नेपाल विद्युत प्राधिकरणले ट्रङ्क लाइन र डेडिकेटेड फिडर महसुल बापतको अतिरिक्त प्रिमियम शुल्क नतिर्ने उद्योगहरूको लाइन काट्ने भएको छ। प्राधिकरणले बक्यौता नतिर्ने उद्योगहरूलाई कार्तिक 2 सम्मको अन्तिम समय सीमा तोकिदिएको छ। तोकिएको समयभित्र बक्यौता नबुझाई सबै उद्योगको विद्युत लाइन काट्न निर्देशन दिइएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार प्राधिकरणमा सञ्चालक समितिले समेत बक्यौता रकम उठाउने निर्णय गरिसकेको छ र सोही अनुसार कार्तिक 2 गतेसम्म बक्यौता नतिर्ने उद्योगहरूको लाइन काट्ने सूचना जारी गरिसकेको छ। प्राधिकरणले कार्तिक 2 गते राति 12 बजेसम्म बक्यौता नतिर्ने सबै उद्योगको लाइन काट्ने तयारी गरिरहेको छ। ऊर्जामन्त्री कुलमान घिसिङले कार्यभार सम्हालेपछि बक्यौता उठाउन निर्णय गरेका थिए। उनकै निर्णयलाई साथ दिँदै कार्यकारी निर्देशक मनोज सिलवाल पनि बक्यौता उठाउन सक्रिय रहेका छन्। प्राधिकरणको बोर्ड बैठकबाट पनि ट्रङ्क लाइन र डेडिकेटेड फिडरको महसुल बक्यौता उठाउनुपर्ने निर्णय भइसकेको छ। यता उद्योगी र प्राधिकरण बीच यो विवाद लामो समयदेखि चल्दै आएको छ। उद्योगीहरूले टीओडी मिटरको विवरण नभएको भन्दै बक्यौता तिर्न अस्वीकार गर्दै आएका छन्।